मलाई क्या यो जिउ, सारा जिउ असाध्यै चिलाउने क्या। यसरी जिउ असाध्यै चिलाएको कारणले गर्दा म एक दिन डक्टरकोमा गएँ। अनि डक्टरलाई सोधेँ क्या, डाक्टर साहब मेरो जिउ असाध्यै चिलाउँछ, यो के भएको होला, यसलाई यो चेक जाँच गरेर केही उपचार गरिदिनुहोस् न, औषधिहरू दिनुहोस् भनेछ। डक्टरले यसो हेर्नुभयो क्या जिउमा छालामा, अनि डक्टरले भन्नुभयो तपाईँ दिनङ्गी तातो पानीले नुहाउनुहोस्, चिलाउने आफै निको हुन्छ भन्नुभयो। अनि मैले सोचेँ ए साला लुतो त होइन रहेछ नि।
कति हाँस्नु के?
अस्ति मात्रै दाईको बिहेमा जन्ती गएको, मेरो साइला बाले मलाई भन्नुभयो दाईको बिहे भयो अब तेरो पालो भन्नुभयो। अब हो नि, अब दाईको बिहे भएपछि त भाइकै पालो हो। म पनि चुप लागेँ, खुसी नै भएँ। अनि साइला बाले त घरि न घरि अब तेरो पालो तेरो पालो भनेर वाक्कै बनाए। रिस रिस पनि उठाए, के रिसाउनु है साइला बाले, अब तेरो पालो हुन त हो नि, पालै हो। अनि केही दिन पछाडि जेठा बा खस्नुभयो। जेठा बाको मलामी जाँदाखेरि अनि मैले यसो सोचेँ अब मैले भन्ने पालो साइला बालाई। अनि मैले साइला बालाई भने क्या, साइला बा जेठा बा त जानुभयो, अब तपाईँको पालो। त्यति मात्र के भनेको थियो, रिसले चुर भयो। आजकल त्यही पिरले हो क्या अरे, दुब्लाएर हुइप्प भएको छ।
कति हाँस्नु के?
एउटा घरमा एउटा सानो बालक आँगनमा खेलिरहेको थियो। एकजना बटुवा आइपुगेछ। त्यो बटुवाले त्यो सानो बालकलाई भनेछ, नानी मलाई धेरै तिर्खा लागेको छ, अलिकति पानी खान दिन्छौ भनेर भनेछ। अनि त्यो सानो बच्चाले भनेछ, किन नदिनु, दिइहाल्छु नि म, तपाईँ मोही खानुहुन्छ भनेर सोधेछ। हुन्छ बाबु, मोही भए झन् राम्रो, दिनुहोस् भनेछ। अनि बच्चाले भित्रबाट एउटा आमखोरामा भरि मोही ल्याएर दिएछ। त पिउँदै एक सर्का पिएछ। अनि त्यो बच्चालाई सोधेछ त्यो बटुवाले, बाबु नानी तिम्रो घरमा अरूले मोही खाँदैन भनेर भनेछ। अनि त्यो बच्चाले भनेछ, किन नखानु, सबैले खान्छ। आज त त्यो मोहीको भाँडामा मुसो झरेर मरेछ, त्यसैले कसैले नखाएको के। अनि त्यो बटुवाले ट्याक भनेर घिनाउँदै मुख चाउरी पारेर घिनाउँदै लोटा फुत्त आगोमा फ्याँकिदिएछ। अनि त्यसपछि अनि त्यो बच्चाले घरतिर फर्किँदै, ए मम्मी मम्मी हेर्नुहोस् न, यो मान्छेले त हाम्रो टोइलेटमा प्रयोग गर्ने लोटा फ्याँकिदियो।
कति हाँस्नु के?
एउटा कन्जुस मान्छेको छोराको बिहेको भोज पार्टी हुँदो रहेछ क्या। त्यो भोजमा जन्ती पक्षहरूलाई खानेकुरो खुवाउने कुनै सुरसारै थिएन, मात्रै त्यो माइती पक्षको मान्छेहरूले पानी मात्रै बाँडिराखेको थियो। अनि त्यत्तिकैमा एउटा जन्ती, सेरे नाम गरेको जन्ती चाहिँ भोकले टट्टु भएर अन्त त्यो पानी बाँड्ने मान्छेलाई सोधेछ क्या, ए हजुर अलिकति पुलाउ पाउन भनेछ। अनि त्यो पानी बाँड्ने मान्छेले भनेछ, ए तपाईँलाई पानी अड्के हो? एउटा स्कुलमा क्या मिसले, शिक्षिका मिसले पढाइरहेको थियो। अनि मिसले सेरेलाई सोधेछ, भन त सेरे, हर्केले मलाई माया गर्दैन, यो वाक्यमा हर्के के हो, हर्के के हो भनेछ। अनि सेरेको पालो जुरुक्क उठेर भनेछ, मिस त्यो साला हर्के त लाटो हो के लाटो, बुद्धु, केही नजान्ने बुद्धु लाटो हो, मलाई एकपल्ट चान्स दिएर हेर्नुहोस् न मिस, अनि म के हो भन्ने कुरो थाहा हुन्छ।
एउटा घरमा क्या लोग्ने स्वास्नीको सम्बन्ध अलिकति खटपट भएको रहेछ। स्वास्नीले त्यो लोग्नेलाई कसरी हुन्छ पन्छाउने विचार गरे रहेछ, अर्थात् उसले सिध्याउने नै विचार गरे रहेछ। अनि एक दिन बिहानै लोग्ने उठ्दाखेरि लोग्नेको सिरानमा एउटा कागज लेखेर राखेको रहेछ स्वास्नीले। अनि स्वास्नीले भनेछ, बुढा हिजो राति भएको झगडाको लागि सरी है, म अफिस आइपुगेँ, मैले खाना बनाएर राखिदिएको छु, तपाईँ उठेर तताएर खानु है, तपाईँले लाइटर मात्रै बाले पुग्छ, ग्यास त मैले अगाडि नै अन गरिराखेको छु, I love you बुढा।
कति हाँस्नु के?
तपाईँहरूले बुझ्नुभयो होला नि, ग्यास त अगाडि नै अन गरेको छ, कोठाभरि ग्यास फैलिएको छ, बुढाले लाइटर बाल्ने बित्तिकै कोठै जल्छ, बुढा पनि जलेर मर्छ। मतलब बुढीले बुढालाई मार्ने चेष्टा गरिरहेछ। आजकलको आइमाईहरूको भर चाहिँ हुँदैन है। एकजना आइ मान्छे कुद्दै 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 पुलिस चौकीमा पुगेछ। अनि त्यहाँ पुलिस चौकीमा पुगेर अनि त्यसले इन्सपेक्टरलाई भनेछ, लौ न इन्सपेक्टर साहेब, केही त मद्दत गर्नु पर्यो, म त बर्बादै हुने भएँ भनेर छटपटिएर कुरा गर्न थालेछ। अनि इन्सपेक्टरले भनेछ, समस्या के हो तपाईँको, हामी मद्दत गरिहाल्छौँ नि भनेछ। अनि त्यो आइमाईले भनेछ, मेरो श्रीमान 2 दिन अगाडि लौका किन्न भनेर बजार जानुभएको, अहिलेसम्म फर्केर आउनु भएको छैन, लौ न म त बर्बादै हुने भएँ भनेछ त्यो आइ मान्छेले। अनि इन्सपेक्टरले भनेछ, यसमा आत्तिनुपर्ने कुनै कुरै छैन नि, आज तपाईँको घरमा के छ त्यो पकाएर खानुहोस्, लौका अरू दिन खानुहोस्।
कति हाँस्नु के?
एकपटक क्या सेरे नाम गरेको मान्छे भट्टीमा गएर टुल्ल रक्सी खाएर हल्लिँदै हल्लिँदै घर आएछ। घर आएपछि अनि ढोकामा टक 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 गरेछ, ढोका खोल बुढी भन्दो रहेछ। फेरि टक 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 गर्दो रहेछ, ढोका खोल बुढी भन्दो रहेछ। तिनचोटि चारचोटिसम्म टक टक गर्यो, ढोका खोल भन्यो र पनि भित्रबाट ढोका खोलेन। उसलाई रिस उठ्यो। रिस उठेपछि भेडाले जस्तो पछाडि सरेर गएर कुदेर गएर लात्तीले हानेछ। ढोका त भित्रबाट लक रहेनछ। ढोका वाङ्गै खुल्दाखेरि सेरे त हुत्तिँदै गएछ र उतापट्टि अपोजिट ढोका पनि खुल्लै रहेछ। अपोजिट ढोकाबाट फुत्तै बाहिर गएर उतापट्टि घारीमा घारीमा गएर मन्टो हम्म जोतेछ।
कति हाँस्नु के?
एक दिन सेरे क्या बिरामी भएर डाक्टरकोमा गएछ। डाक्टरले सोधेछ, सेरे के कारणले तिमी बिरामी भयो भनेछ। अनि सेरेले भनेछ, सातो गएर नि डाक्टर साहेब भनेछ। अनि डाक्टरले भनेछ, के कारणले चाहिँ सातो गयो त तपाईँको भनेछ। अनि सेरेले भनेछ, अस्ति माघे सङ्क्रान्तिमा मेरो एउटा साथीले तिमी तरुल खाऊ, यहाँ कट्टुको गोजीमा छ, मेरो हात खाली छैन, आफै झिकेर खाऊ भनेर हात घुसारेको, तरुले होला भनेर तानेको है, तर होइन रहेछ, मेरो त सातो गयो नि। सेरे नाम गरेको केटालाई एक दिन उसको गर्लफ्रेन्डले भेटेर भनेछ क्या, गर्लफ्रेन्डले भनेछ, तपाईँको बच्चा मेरो पेटमा हुर्किँदैछ, अब भाग्नुपर्छ भनेर गर्लफ्रेन्डले भनेछ। बडा सोझो सेरे भोलिपल्ट बिहानै राति नै झोला बोकेर भागेछ।
Sama kamu pakai aplikasi.
एउटा घरमा श्रीमान र श्रीमती, श्रीमतीले श्रीमानलाई एकदम रमाइलो मोडमा भनेछ के, मैले सुनेको छु स्वर्गमा श्रीमान र श्रीमती सँगै बस्ने अनुमति छैन रे, यो सत्य हो भनेर भनेछ श्रीमतीले श्रीमानलाई। अनि श्रीमानले पनि खुसी हुँदै मुसुक्क हाँस्दै भनेछ क्या, ए पागल नि, त्यसैले त स्वर्ग भनेको हो त।